पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आज चाहिँ नौलो भन्दा पनि एकदमै जोडी लिएर आएको छु होइन, जोडी लिएर आएको छु। एकदमै ब्युटिफुल जोडीहरू हुनुहुन्छ। फेरि जोडी मतलब फेरि केटाकेटी भनेर होइन, केटीकेटी नै लिएर आएको छु। उहाँहरूको चाहिँ दमदार जोडी छ के। साङ्गीतिक क्षेत्रदेखि यात्रा गर्दा गर्दै अहिलेसम्म उहाँहरूसँग के के भयो, कस्तो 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 साथी हुन् त्यो त कुरा गर्ने नै छु म। र मेरो साथमा चाहिँ आज स्पेसली क्यामेराम्यान भाइ मेरो रोमन राईको साथमा चाहिँ म आज पडकास्ट चलाउन गइरहेको छु र तपाईँहरू सामु चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। ल दुवैजनालाई एकमुष्ट रूपा पाठक र सुशिलाजीलाई चाहिँ म एकमुष्ट स्वागत गर्न चाहेँ।
Thank you.
नमस्ते।
दुईजना यस्तो हेर्दाखेरि होइन त्यति राम्रै राम्रै हुनुहुन्छ क्या होइन, बसाइको स्टाइल होइन, सबै टक्क हेर्दाखेरि राम्रो देखिनु भएको छ। दर्शक सामु चाहिँ म तपाईँहरू के के हो अहिले म फेरि भनिहाल्छु होइन। र तपाईँहरूको जीवन कसरी चलिरहेछ दुवैजनालाई एउटै क्वेसन।
भन्नुहोस्।
यस्तै
कस्तो
आफ्नो सानोतिनो बिजनेस अनि सङ्गीत क्षेत्रमा।
दुईजना यस्तो दमदार ब्युटिफुल र यति राम्रो भोइस भएको हुनुहुन्छ सुशिला र हाम्रो रूपा।
हजुर,
तपाईँहरूको यात्रा चाहिँ कहाँदेखि सुरु भयो दुईजनालाई? एकजनाको घर, तपाईँको घर कहाँ?
मेरो बुटवल।
तपाईँको रुकुम र बुटवल पश्चिमको मान्छे कसरी भेट्नु?
मेरो रुकुम पश्चिम। हामी म्युजिक क्लासमै भेटेको, भेट्न चाहिँ त्यहाँबाट स्टार्ट भएको।
हजुर,
दिदी पनि क्लास आउनु हुँदो रहेछ अनि म पनि गएँ, त्यहीबाट नै हो हाम्रो चिनजान भएको।
कति सालको कुरा हो?
यो कहिले हो दिदी?
2 वर्ष भयो।
ठ्याक्कै 2 वर्ष जति भयो होला।
2 वर्ष भयो।
हजुर, 82तिर होला, 81तिर होला।
81 हो, अर्को 83 हो नि त।
81, 81।
अनि त्योभन्दा अगाडि त तपाईँहरू के के गर्नुहुन्थ्यो? तपाईँ के गर्नुहुन्थ्यो त्योभन्दा अगाडि, भेट्नुभन्दा अगाडि, र तपाईँ के गर्नुहुन्थ्यो?
म म्युजिक नै क्लास पनि लिएर आउँथेँ अनि मेरो आफ्नै काम नर्सिङको काम, हस्पिटलमा काम गर्ने, त्यसरी नै चलिरहेको थियो मेरो चाहिँ।
हजुर, तपाईँ?
म चाहिँ धेरै भएको छैन काठमाडौँ आएको, बल्ल 2 वर्ष भयो। म 2 वर्ष भयो काठमाडौँ आएको। अनि आएर बिजनेस थियो हाम्रो सानो, हाम्रो डिजाइनिङको।
हजुर
अनि त्यसपछि म भोकल क्लास जाँदाखेरि दिल्ली बजार उनीसँग भेट भएको।
हजुर,
अहिलेसम्म हाम्रो दोस्ती एकदम कायम छ।
कायमै छ है। दुईजना यसरी भेट्नुभयो, 2 वर्षको अन्तरालमा तपाईँहरू यति धेरै क्लोज हुनुहुन्छ क्या, जहाँ जाँदा नि सँगै होइन, हर चिजमा एकअर्कामा सपोर्ट छ।
हजुर हजुर।
केटी केटी त मिल्दैन भन्छन् नि।
यस्तो हो, केटी केटी नमिल्ने भन्दा पनि सबभन्दा पहिलो कुरा चाहिँ ईर्ष्या हुन भएन कि। हुन त दिदीको र मेरो फिल्ड एउटै हो नि त, उहाँले पनि गाउनुहुन्छ म पनि गाउँछु, तर हामीमा त्यो ईर्ष्या रिस राग भन्ने कुरा छैन। त्यही भएर पनि हामी अहिलेसम्म टिकेको त्यही भएर नै हो जस्तो लाग्छ।
रिस राग छैन दुवैजनामा।
छैन।
तपाईँमा होला?
छैन,
तपाईँ किन एकदम कम बोल्नु भयो, नर्भस हुनुभयो?
म छैन।
दुईजनालाई एकैचोटि यसरी पोडकास्ट सुन्दा कस्तो लागेको छ?
हाम्रो उनीसँग ऊ खास मेरो एज अनुसार ऊ सानो हो, तर हामी एकदम मिल्ने साथी छौँ कि, हामी दिदी बहिनी होइन, एकदम साथी।
कति कति एज फरक छ? एज कति फरक छ?
धेरै नै
नभनौँ होला।
नभनौँ, तर एकदम हामी साथी छौँ के, यो दिदी बहिनी भन्दा पनि हरेक कुरा साटासाट हुन्छ, दुःखको कुरा सुखको कुरा।
हजुर हजुर,
अहिलेसम्म हाम्रो जस यो हाम्रो दोस्ती चाहिँ कहिले जिन्दगीमा छुट्दैन जस्तो लाग्छ। कहिलेकाहीँ रिसाइन्छ, ऊ पनि रिसाउँछ म पनि रिसाउँछु, तर ऊ पनि घर पुगेर रिसाएर गयो भने कतिखेर म्यासेज गर्छ, कतिखेर फोन गर्छ भने उसले वेट गर्छ, मैले पनि गर्छु के। तर एकैचोटि हुन्छ क्या फेरि दुइटैको,
कसले पहिला गर्छ? कसले गर्छ पहिला?
पहिला कहिले उसले कहिले मैले। तर म चाहिँ छिटो गर्छु सर, किनभने म चाहिँ मभन्दा ऊ सानो छ, अब मेच्योर पनि त्यति भएको छैन, मैले गर्छु भनेर मैले फेरि गरिहाल्छु कि।
जस्तो कि दिदी मलाई चाहिँ अब काठमाडौँमा मेरो त्यस्तो धेरै साथीहरू छैन, म त्यस्तो सर्कल बनाएर हिँड्दिनँ होइन। अब आफ्नो काम अनि कहिलेकाहीँ झ्याउ लाग्यो भने दिदीकोमा जान्छु म होइन। अनि फ्यामिली जस्तै नै हो, जस्तो कि यहाँ अब कोही पनि हुनुहुन्न नि त, अनि त्यस्तो झ्याउ लाग्यो भने दिदीकोमै हो म जाने।
धेरै जस्तो
धेरै जसो।
तर फ्यामिलीमा पनि त्यस्तो मेलमिलाप हुन्न होला, त्यति छ क्या हाम्रो।
त्यस्तो दुईजनाको मेलमिलाप छ है।
अँ।
अनि तपाईँ त म्यारिड, तपाईँ अनम्यारिड होइन?
हजुर हजुर।
अनि उहाँसँग बसेरै जिन्दगी चल्छ?
त्यस्तो होइन, हामी काम कामसँग ऊ सम्बन्धित छ। अब अप्ठ्यारो पर्दाखेरि एकअर्कामा दिदीको पनि काठमाडौँमा लगभग कोही छैन जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि उहाँ पनि भर्खरै 2 वर्ष भयो बाहिरबाट आएको, उहाँको पनि त्यस्तो होइन, बुटोलबाट होइन, बसाइसराई गरेर।
बाहिर मतलब विदेशबाट? ए,
अनि त्यस्तो एकअर्कामा सपोर्टिभ हो, अरू त्यस्तो केही पनि होइन। दिदीबहिनीको माया, साथी भने पनि दिदी भने पनि
सँगै दुईजनाले गीत निकालेको छ कि छैन?
छैन। त्यो
अहिलेसम्म छैन,
छैन है।
निकाल्ने सोच हो।
दुईजनाले डुएट हो,
जुरेकै छैन, जुर्नु पर्दो रहेछ क्या सबै कुरा एकदमै। उहाँको र मेरो जुरेकै छैन जस्तो लाग्छ अहिलेसम्म। अब बिस्तारै गर्ने कुरा त भइरहेको हुन्छ,
के मिलिरहेको छैन त्यो जुर्ने मतलब के नजुर्ने?
अब मिल्छ होला बिस्तारै, किनभने उहाँले पनि आफ्नो काम गरिराख्नु भएको छ, मैले पनि काम गरिराख्नु भएको छ। दिदीको पनि भर्खरै गीत आएको छ, मेरो पनि भर्खरै आफ्नो आफ्नो साइडबाट हामी गरिरहेछौँ। तर अब छिटै देख्नुहुन्छ उहाँको र मेरो डुएट पनि।
गीतहरू चाहिँ दुईजनाले सँगै निकाल्ने कोसिस चाहिँ गर्नुहुँदैछ होइन?
हजुर हजुर
सबैभन्दा ल एउटा पर्सनली कुरा तपाईँहरूको दुईजनामा सबभन्दा रिसाउने को?
हजुर।
यता
म नै होला, किनभने यस्तो छ, मैले भने थिएँ मसँग स्वार्थ छैन कि, स्वार्थ नहुने मान्छे झट्ट रिसाउँछ, त्यो स्वाभाविकै हो, जसको पनि त्यो छ होइन। तर म रिसाउने पनि के कारणले रिसाउने भन्ने पनि हुन्छ। त्यो दिदीलाई सोध्नु होला म किन रिसाउँछु भनेर।
किन किन?
म टाइमको पङ्क्चुअल छैन, त्यही कारणले।
एकदमै ढिलो के, स्लो के।
ऊ एकदम फास्ट हो, म स्लो।
म कस्तो छु भने मानौ उहाँले कतै जानुपर्छ है भनेर भन्नुभयो, म त्यो कामको लागि म 10-5 मिनट अगाडि आउँछु, तर उहाँ 10-15 मिनट ढिला गर्नुहुन्छ कि, टाइम छैन कि, एकदमै लेट के।
त्यति मात्रै?
अरू कुरा ठिक छ दिदीको, टाइमको एकदमै पङ्क्चुअल छैन कि दिदी,
त्यही भएर झगडा हुन्छ।
ढिला के, अति नै ढिला, साह्रो ढिला।
छुच्चा चाहिँ उही हो।
छुच्चा त होइन, छुच्चा होइन, त्यस्तो छुच्चा होइन, तर अलिकता टाइमलाई चाहिँ म्यानेज गर्नु, टाइम अनुसार हिँड्नु भन्छु म चाहिँ। त्यही भएर पनि अलिअलि डिस्कस परिरहेको हुन्छ।
उहाँलाई सल्लाह चाहिँ तपाईँको चाहिँ सल्लाह के छ उहाँलाई?
उसको नराम्रो केही पनि छैन बानी, त्यही झट्ट रिसाउँछ। अनि मैले सोध्छु अब मभन्दा सानो छ, त्यति परिपक्व पनि छैन जस्तो लागेर मैले माफ गरिदिन्छु।
त्यो त भनिसक्नुभयो।
तर उसलाई केही पनि छैन, उसले अहिलेसम्म यत्रो दोस्ती गरियो, मान्छेमा एउटा खोट हुन्छ नि, सुधार्न पर्ने हुन्छ नि, उसकोमा केही पनि छैन सुधार्नु पर्ने
छ होला।
छैन।
भन्नु है भन्नु।
अनि बिहा गर भन्नु पर्दैन?
त्यो त उसको अब पर्सनल आफ्नो इच्छाको कुरा हो नि। अझ मेरो स्वार्थ, मेरो पोजिटिभ स्वार्थ के स्वार्थ हुन्छ नि त, नेगेटिभ पोजिटिभ कसैको फाइदा लिने हुन्छ।
ल दुइटै के छ
मेरो त पोजिटिभ स्वार्थ छ, उसको बिहे नहोस्, किनभने ऊ गइदियो भने कतै टाढा।
भनेपछि तपाईँहरू दुईजना रिलेसनमा चाहिँ के हो?
त्यस्तो होइन, दिदीले भनेको
अनि बिहे नहोस् उसको,
जस्तो यहीँ काठमाडौँ बस्यो होइन, बिहा गरेर भने त ठिकै छ, कतै टाढा गइदियो भने
तर मेरो विचारमा उहाँको बिहा हुन्छ होला जस्तो लाग्यो। अब चाहिँ 1-1.5 वर्षपछि
त्यो त उसैलाई थाहा छ।
83 सालमा बिहा हुन्छ होला।
खै
83 साल लागिसक्यो त होइन र?
त्यही त, त्यो त स्टार्टिङ।
त्यस्तो होइन, अब काम गर्दै गइरहेछौँ हामीहरू। अब अरू कुरा त त्यो भइ नै हुने कुरा भइ नै रहन्छ होइन, तर अब नाता चाहिँ भइरहन्छ हाम्रो, जति टाढा जे जो जता भए पनि।
यसो गर्दा हुँदैन? तपाईँकै चिनजानको मान्छेसँग बिहे गरेर हुन्छ त अनि दाइ भाइ
यस्तो एकअर्कामा मन पराउनु पऱ्यो नि त। मैले चाहिँ फोर्स गर्ने कुरा हुन त बिहे जस्तो कुरा त।
यस्तो हो क्या। यो समय भनेको तपाईँलाई आफ्नो भाइहरू कोही राम्रो छन्, बानी बिहोरा जाँड रक्सी नखाने
मेरो अलरेडी बिहे भइसकेछ, भाइ दाइ फ्यामिलीमा कोही बाँकी छैन, मेरो बहिनी मात्रै हो।
छैन भनेपछि तपाईँको इच्छा चाहिँ उहाँको बिहे नहोस् भन्ने इच्छा।
मतलब उसले बिहे नगरोस्, उसको प्रोग्रेस नहोस्, अगाडि न, तर ऊ चाहिँ आजभोलि बिहे भएको कसको सक्सेस देखेको छ र कि बिहे गर गर भन्ने।
के थाहा उहाँले डक्टर हेरिरहेको हो कि नर्स मान्छे। फेरि
छैन त्यस्तो।
तपाईँले धेरै रिस नउठाउनु उहाँलाई, फेरि टाइममा आउनु, पछाडि स्कुटर पछाडि बस्ने मान्छे यति लामो सुई लिएर मुहामै घोच्छ।
त्यस्तो भए त म
तर मैले चाहिँ उसलाई सल्लाह दिँदाखेरि मैले बिहे नगर भन्छु, उसलाई मात्रै होइन मेरो कान्छी बहिनीलाई पनि बिहे नगर भन्छु।
तपाईँलाई त्यत्रो धोका भएको छ?
धोका होइन, मैले सबैको देख्छु नि त, मेरो त भएन, मैले अरू कसैको सबैको देख्छु के, लङ लास्टिङ नगएको देख्छु के।
दोषी कसलाई दिने त? जस्तै अब बिहा गरेर केटालाई दोष दिने कि केटीलाई दोष दिने त?
त्यो दोषी कसैलाई नदिने, फ्यामिलीलाई पनि नदिने, फ्यामिलीले राम्रैसँग सुख पाओस् छोरीले छोराले भनेर बिहे गरिदिनुहुन्छ।
कसैको लभ म्यारेज हुन्छ, कसैको एरेन्ज म्यारेज हुन्छ, पछि केटा र केटीको भाइब्स मिल्दैन, आफै छुट्छन् त।
त्यही भएर दुईजना सँगै हिँड्यो भने बरु केटी केटी आनन्द भयो नि होइन?
सपोर्टिभ हो सबभन्दा। मैले भने त अब हामीले यहाँ धेरै कुरा गऱ्यौँ के के होइन, तर त्योभन्दा पनि उहाँलाई अप्ठ्यारो पर्दाखेरि मैले आफूले सकेको गर्छु। दिदीले पनि मलाई अप्ठ्यारो पर्दाखेरि दिदी यस्तो भयो है भन्दा उहाँले पनि सक्ने गर्नुहुन्छ कि, त्यो सम्बन्ध चाहिँ छ हामीसँग।
दुईजनाको।
हजुर।
साथीहरू धेरै पाइन्छ हिँड्दाखेरि, कामको सिलसिलामा हरेक क्षेत्रमा बोलेपछि साथी भइयो। तर साथी भनेको हरेक कुरामा साथ दिनु हुनुपर्छ कि। ऊ रातिको 12 बजे 1 बजे मलाई गाह्रो भयो भने पनि ऊ आउँछ कि। अरूले बहाना बनाइदिन्छन्, मान्छेलाई आउन मन छैन, केही हेल्प गर्न मन छैन भने एक सय एक बहाना निस्किन्छ। तर जब गर्न छ नि, आफ्नो भित्रबाट गर्न छ भने जस्तो इम्पोर्टेन्ट काम भए पनि छोडेर आइन्छ कि।
तपाईँ चाहिँ कतिको उहाँको लागि छोड्नुहुन्छ टाइम? हुन त तपाईँले टाइमै दिन्न भन्छ।
होइन, परेको बेला गर्नुहुन्छ दिदीले, नगर्ने भए त साथी नै यतिसम्म टिक्दै टिक्दैन नि।
सबभन्दा राम्रो बानी चाहिँ के हो त रूपा म्यामको?
दिदीको एकदमै निस्वार्थ, त्यही भएर पनि उहाँको र मेरो यति धेरै नजिक हुनुमा उहाँको र मेरो सेम नेचर चाहिँ एकदमै निस्वार्थ भएर हो कि, नभए टिकिँदैन कि सर। स्वार्थी मान्छेसँग टिक्नै सकिँदैन नि,
के एउटा दुईजनामा एकजना स्वार्थी हुनु पर्यो भने चाहिँ सम्बन्ध टिक्दैन?
भइँदैन। स्वार्थमा त सम्बन्ध कुनै पनि सम्बन्ध टिक्दैन, न त तपाईँको साथीभाइ होस्
कुरा साटासाट गरिदिने, उसको प्राइभेसीको कुरा थाहा पाएर बाहिर भनिदिने, मेरो प्राइभेसी कुरा उसले थाहा पाएर बाहिर भनिदिने, त्यसरी पनि त लङ लास्टिङ हुन्न नि।
के के छ तपाईँहरूको प्राइभेसी?
नै छैन, प्राइभेसी छैन, तर त्यो चाहिँ हुनु भयो भने चाहिँ सम्बन्ध कुनै पनि टिक्दैन कि।
छैन भन्न खोजेको,
स्वार्थ भयो भने कुनै पनि सम्बन्ध टिक्दैन।
उहाँ स्वार्थी हुनुहुन्न
ऊ पनि छैन, म पनि छैन।
खै मैले अहिलेसम्म भेटाएको छैन।
दुवैजना?
म धेरै प्यार प्यार गर्छु, म धेरै बोल्छु, ऊ धेरै बोल्दैन, चाहिने कुरा बोल्छ। तर हाम्रो यो कम्बिनेसन
तपाईँ धेरै प्यार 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 बोल्ने भन्दा नि सुटिङमा पनि बोलाए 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 बोलाइ गर्ने बानी। तपाईँलाई खास यो बोल्दाखेरि मजा आउँछ कि
मजा आउँछ।
तपाईँको कुरा नि त्यो बोलाए बोले गर्दा सुन्छन् मान्छेले जस्तो लाग्छ?
सुन्नुहुन्छ, नसुन्ने मान्छेसित दोस्ती नै गर्दिनँ।
दिदीको र मेरो नेचर ठ्याक्कै उल्टो अपोजिट छ क्या। दिदी अलि बढी बोल्नुहुन्छ, म कम बोल्छु, तर पनि हाम्रो अब मिलिरहेछ कुरा होइन।
कहिलेकाहीँ तपाईँ उहाँ बोलिरहँदाखेरि तपाईँलाई नबोल्दै हुन्थ्यो नि, कति बोलेको भन्ने लाग्दैन?
म होइन त्यस्तो त मैले भन्दिनँ, तर चाहिने चाहिँ बोल्नु, मनमा भन्दा पनि चाहिने कुरा बोल्ने हो, नचाहिने वाहियात किन बोल्न पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
मनमा त लिन्छ होला तपाईँले। उहाँले वाहियात के भन्नुहुन्छ?
नै कहिलेकाहीँ अलिक बढी बेसी बोलेपछि अलिक कम बोल्नु न चाहिँ भन्छु, त्यस्तो धेरै पनि होइन, तर उहाँको नेचर हेरेर म धेरै अलिक कम बोल्छु कि, त्यो कुरामा अलिक फरक चाहिँ छ,
हो है, त्यो त देखिरहेछ।
फरकै छ त्यो कुरामा त।
एउटा कुरामा म पुरै 100% छु कि ऊ जस्तो मैले पाउँदिनँ, म जस्तो ऊ पाउँदैन। मतलब भन्न खोजेको आफूमा एकदम धेरै क्वालिटी छ, राम्रो छ भन्न खोजेको होइन। आजभोलि साथीहरू सबै त्यो खाँदासम्म मात्रै, आफूलाई युज गर्दासम्म मात्रै स्वार्थपन लुकेको हुन्छ के।
दिँदा र खुवाउँदा मात्रै आफ्नो हुन्छ।
हेल्प गर्दासम्म, बोल्दासम्म, आफूले मात्रै उसलाई फलो गर्दासम्म। तर ऊ ममा त्यस्तो छैन के,
अब दुईजना साथीहरू यति राम्रो दिदीबहिनी साथी नै भनौँ है, तपाईँहरूको बेस्ट फ्रेन्ड दुवैजना हुनुहुन्छ, त्यो बाहेक अलावा को हुनुहुन्छ तपाईँको बेस्ट फ्रेन्ड?
हजुर छ तपाईँको भन्नु है, छ भन्नु।
मेरो छैन,
तपाईँलाई बेस्ट फ्रेन्ड
मेरो पनि छैन, मेरो छैन, तर मलाई चाहिँ एउटा जस्तो कि साथी चाहिँ चाहिन्छ। किन पनि भने हामी सबै कुरा हाम्रो फ्यामिलीलाई सेयर गर्न सकिँदैन, जस्तो कि फ्यामिलीलाई हामीले दुःख हुने कुरा सेयर गर्नै सकिँदैन क्या, उहाँलाई किन दुःखी बनाउने भन्ने हुन्छ। कहिलेकाहीँ हामीलाई गाह्रो पनि भइरहेको हुन्छ नि त, काम गर्दै जाँदा या त कामको सफलता नमिल्दा धेरै कुराहरू हुन्छ। त्यो गर्दाखेरि चाहिँ एउटा राम्रो साथी चाहिँ चाहिन्छ होइन। अब दिदी अस्ति लगभग उहाँ आफ्नो घर गएर 15-20 दिन बस्नुभयो, त्यति बेला मलाई एकदमै गाह्रो भइरहेको थियो कि। अब म कहिलेकाहीँ मैले भने नि एकदमै बोरिङ लागेको बेलामा दिदीकोमा जान्छु कि, त्यो बेलामा दिदी उतै हराइरहेको भएर अनि मलाई कस्तो गाह्रो भएको के, कहिलेकाहीँ जान हुन्छ नि त, म धेरै त जाँदिनँ दिदीकोमा, तर कहिलेकाहीँ हुँदा पनि त्यही पनि नहुँदाखेरि गाह्रो भयो क्या।
बस्ने कतिको टाढा नजिक छ तपाईँको?
टाढा छ, टाढा छ, दिदी उता बस्नुहुन्छ, हामी यता बस्छौँ होइन।
टाढा छ।
तपाईँ कहाँ
ठ्याक्कै ठाउँ भनिदिउँ, ठाउँ नभनौँ कि
हो? किन फलो गर्छ भनेर
होइन, फलो गर्छ भनेर। अहिले जमाना खराब छ नि, डर लाग्छ मलाई त एकदमै।
है
जे होस् स्कुटीमै पनि 25 मिनट लाग्छ उसकोमा म जानु पऱ्यो भने।
लाग्छ लाग्छ,
भनेपछि अलिकति भित्र छेउ नै रहेछ नि होइन?
अँ अलिक टाढा नै छ।
तपाईँहरू साथीहरू कतिको घुम्न जानुहुन्छ? तपाईँहरू धेरै टिकटकहरूमा फेसबुकतिर मैले तपाईँहरूको यसो सोसियल मिडियामा हेर्दाखेरि कहिले कहाँ पुगिरहेको हुन्छ, कहिले कहाँ पुगिरहेको हुन्छ होइन?
हो, हामी टाइम हुँदा त गइसक्यो हो, जान्छौँ हामी।
तपाईँ त नर्सिङ टाइम म्यानेज गरेर हिँड्नुहुन्छ होइन?
म दिदी मेरो टाइमलाई उ गरिदिनुहुन्छ, जस्तो कि म फ्री भएको बेला ल जाम भनेपछि नाइ भन्ने कुरा हुँदैन, हुँदैन।
कहिले पनि क्यान्सल हुँदैन कि जाम भनेपछि भ्याइयो।
ल दिदी आज यसो गरौँ है अँ जाम ल भन्ने हुन्छ।
जाउँ जाउँ, यस्तो कति खाइन्छ?
अनि
के नै
रक्सी खाइन्छ खाइन्छ?
नै अह, म त कहिल्यै पनि खाएको छैन, मलाई त्यस्तो कुरा त्यति मन पर्दैन।
दुवैजना खानुहुन्न? तपाईँलाई मनपर्ने चाहिँ के हो?
नै नै त्यस्तो कुरा त्यो मनै नपर्ने भन्ने त होइन, तर मेरो त्यो बानी छैन।
खानुहुन्न तपाईँ?
मलाई थाहा छ उसलाई मनपर्ने
हो,
खानेकुरा
के मनपर्छ मलाई?
चिकन, भेजिटेबल भन्दा
अलि बढी, अलि मन चिकन आइटमहरू अलि बढी मनपर्छ।
चिकन धेरै खानुहुन्छ। उहाँलाई चाहिँ
दिदीलाई पनि मन छ, मनपर्छ, मेरो जस्तो होइन, उहाँले अलि बेसी मन पराउँछु म।
म पनि मनपर्छ, तर खान्छु, सागसब्जी पनि खान्छु।
चिकन चाहिँ कति केजी खानुहुन्छ?
हजुर, केजी त होइन दिदी होइन, तर
केजी त नै
कति चाहिँ खानुहुन्छ?
हल्का।
तपाईँहरू त दुईजना हेर्दाखेरि छ्याङ्गो टाइपको छ नि त फेरि होइन?
म त सानैदेखि यस्तै हो। अहिले अब कोही त अब पहिला कम हुन्छ, पछि मोटो हुन्छ, या त त्यस्तो हुन्छ नि। मेरो त पहिल्यैदेखि यस्तै नै हो, म मोटो नै हो म चाहिँ।
तपाईँ चाहिँ
दिदी अलि मोटाउनु भएको अहिले।
म अहिले मोटा छु, तर सानैदेखि मोटो हो म।
अहिले अब उमेर त मैले सोधिनँ है, तपाईँहरू हेर्दाखेरि राम्रै राम्रीहरू छ क्या।
तपाईँको हेर्ने नजर राम्रो हो नि, त्यही भएर।
खै मेरो हेर्ने नजर राम्रो कि म चाहिँ कस्तो भने अलिकति मान्छेहरूको हुन्छ नि, सबैभन्दा मेन कुरा त नेचर हो पहिलो प्राथमिकता चाहिँ, तर दुवैजना ब्युटिफुल हुनुहुन्छ क्या।
हस्, thank you दिदी।
अनि आफ्नो गीतहरू, तपाईँहरूको गीत चाहिँ कति कतिवटा छ र आफैले म्युजिक भिडियो गर्नुभएको छ कि छैन? आफै खेल्नु भएको छ?
मेरो म्युजिक आफै खेलेको त छैन, मेरो भिडियोसित दुईवटा भिडियो छ अनि अरू चारवटा त्यत्तिकै लिरिकल भिडियो भनेपछि 6वटा टोटल।
तपाईँ कस्तो खालको सिङ्गर हो? तपाईँ कस्तो खालको सिङ्गर हो?
म आधुनिक गाउने,
आधुनिक। तपाईँ?
म त गाउन त सबै गाउँछु, आधुनिक लोक मनपर्छ, तर अलि बढी लोकगीतहरू मैले बढी गाउँछु दिदीको भन्दा।
सङ्गीतले गायिका भएर तपाईँहरूको जीवनमा कतिको खुसी मिलाएको छ?
म भनौँ कि दिदीले?
जसले भने नि दुईजनाले जतिखेर बोल्न मन लाग्छ ड्याम ड्याम बोलिहाल्ने हो।
मलाई चाहिँ यस्तो छ, मेरो चाहिँ यस्तो छ, म पेसाले नर्स होइन, तर मलाई सर्टेन एरियामा चिन्नुहुन्थ्यो नर्स काम गरिरहँदाखेरि। जब म म्युजिक फिल्डमा जोइन भएँ, त्यहाँबाट मलाई अलि अलि मासले चिन्न थाल्नुभयो कि। म पहिला सर्टेन एरियामा थिएँ भने अहिले मलाई अलि मासले चिन्नुहुन्छ। त्यो कुराले चाहिँ एकदमै फाइदा मिलेको छ मलाई चाहिँ।
तपाईँलाई
मेरो पनि त्यही हो।
सेम टु कपी पेस्ट, जे यता सुशीलले जे भन्नुहुन्छ तपाईँले सेम हो मात्रै भन्नु ल, उहाँले जे भन्नुहुन्छ सेम टु you.
त्यस्तो पनि होइन, दिदीको पनि अब बिजनेस छ नि त, बिजनेसमा पनि मलाई सर्टेनले चिन्थ्यो होला। अहिले काम गर्दाखेरि चाहिँ
हेर्दै व्यापारी देखिनुहुन्छ त उहाँ त, सिङ्गरभन्दा ज्यादा उहाँ व्यापारी देखिनुहुन्छ नि है।
हो।
कति पैसा छ तपाईँको?
बाहिरबाट थाहा हुन्छ र व्यापारी भनेर
ल हेर्दा थाहा हुँदैन मान्छेको। दुईजनामा नि एकअर्काको कुरा काट्नु पऱ्यो भने नि के काट्नुहुन्छ पर्सनली?
छैन।
त्यस्तो त मैले भेट्दिनँ।
त्यस्तो कुरा काट्ने अहिलेसम्म भएको भए उसको नेगेटिभ कुरा राम्रो कुरालाई पनि नेगेटिभ तरिकाले भन्ने, मेरो उसले त्यस्तै गरेर भन्ने अहिलेसम्म यति लङ टाइम हुँदैन। हाम्रो यो साथी जुन छ नि,
लङ टाइम भने 2 वर्ष त भयो।
होइन नि, तपाईँको सम्बन्ध लङ टाइम 2 वर्ष भने पनि धेरै टाइम होइन र। एउटा अपरिचित दिदी त अपरिचित हो मेरो लागि, म पनि दिदीसँग अपरिचितै हो नि त होइन। घरको दिदी होइन, एउटा नाताले बनाएको त हो नि, एउटा साङ्गीतिक फिल्डले चिनायो होइन। तर 2 वर्ष टिक्नु पनि उहाँसँग झगडा नै नभइकन होइन, केही नभइकन 2 वर्ष टिक्नु पनि ठुलो कुरा हो नि होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ।
अझ अगाडि आगामी दिनमा फेरि अझै रिलेसन बिग्रिन्छ भन्ने छैन नि त। म त 100 छु, ऊ पनि छ।
मलाई पनि त्यस्तो लाग्दैन, दिदीसँग लाग्दैन त्यस्तो।
तर बिजनेस र सङ्गीतलाई चाहिँ कसरी म्यानेज गरिराख्नुपर्छ तपाईँले चाहिँ?
गाह्रो हुन्छ बिजनेस र सङ्गीत र सँगै लानु पऱ्यो भने गाह्रो हुन्छ, टाइम निकाल्नुपर्छ आफै।
पर्सनली तपाईँहरूलाई मैले केही क्वेसन गर्दा जीवनमा काठमाडौँमा आएर छ नि कतिको दुःख भोग्नु पऱ्यो तपाईँले?
दुःख भोग्नु पर्यो, किनभने हामी भनेको सङ्गीत क्षेत्रमा नयाँ भइयो, ठाउँ नयाँ, एकअर्कालाई कसैलाई नचिन्ने, हेल्प भन्ने कसैको छैन। अनि दुःख त अझै पनि भोगिरहेको छु। दुःख स्ट्रगल त गर्नै पर्छ नयाँ ठाउँमा, सपोर्ट गर्ने कोही हुनुहुन्न सङ्गीतको क्षेत्रमा।
तपाईँलाई चाहिँ सपोर्ट चाहिँ कसले गर्छ सबभन्दा बेसी?
मेरो त सबभन्दा फ्यामिली नै हो मेरो त।
सुशीलालाई
फ्यामिलीमा सबै मेरो दाइ, भाउजू, बुवा, आमा सबै हो क्या। जस्तो कि मैले भने नि अगाडि दुःख नै छैन भन्ने होइन, बुवा आमाले गर्ने बेलामा सबै कुरा एकदमै राम्रो भइरहेछ थियो पनि, जब आफूले स्ट्रगल गर्ने बेलामा चाहिँ दुःख चाहिँ भयो है, फेरि दुःख नभएको होइन, तर बुवा आमाले गर्ने बेलामा केही पनि दुःख थिएन। अनि आफूले गर्ने बेलामा त अहिले त दुःख नै दुःख छ नि, स्ट्रगल धेरै छ नि अहिले त। अहिले त किनभने घरबाट
आर्थिकले दुखी हो कि तपाईँ व्यवहारले चाहिँ यो कामले दुखी हो?
म आर्थिकले भन्दा पनि मलाई चाहिँ के लाग्छ भने म अरू कुराले भन्दा पनि कहिलेकाहीँ चाहिँ मेरो आफ्नो काम छँदैछ, तर म्युजिकको कुरामा कहिलेकाहीँ अलिकता दुःखी चाहिँ भइन्छ कि।
के कुरा अप्ठ्यारो
किन पनि भने अब जस्तो कि हामीले काम ब्याक टु ब्याक गर्न सकिँदैन नि त, हरेक कुराहरू खानु पर्यो, बस्नु पर्यो, त्यही अनुसारले हिँड्न पर्छ होइन। तर म्युजिकमा धेरै लगानी गर्नुपर्छ क्या। अब एउटै काम गर्दा पनि तपाईँको मिनिमम पनि तपाईँको 2-4 लाख त छुट्याउनै पर्छ कि।
एउटा गीतलाई?
एउटा गीत गर्दा त मिनिमम पनि भन्दैछु मैले होइन। अनि त्यो गर्दाखेरि अब आफूलाई गीतहरू गर्न मन लागिरहेको हुन्छ, गर्न नपाइरहँदाखेरि त्यो जुनुन जुन हुटहुटी हुन्छ, जुनुन हुन्छ नि, त्यसले चाहिँ पिरोल्छ बेला बेलामा, नभए अरू त।
तपाईँलाई कसले सपोर्ट गर्छ?
मेरो फ्यामिलीबाट हो।
परिवारले नै।
पहिला हुन्थेन, पहिला दबाब आउँथ्यो के अङ्कलहरूबाट, हाम्रो फ्यामिलीमा कसैले नगरेको सङ्गीत क्षेत्रमा के गर्न लागेको, बिग्रिनलाई छोरी भन्ने जस्तो कुरा हुन्थ्यो। तर आजभोलि सपोर्ट हुन्छ।
तर साङ्गीतिक सेक्टर भनेको मान्छेको बुझाइ हो क्या। अब त्यो बिग्रिने सप्रिने, मान्छेले बिग्रिने केलाई भनिन्छ र सप्रिने चाहिँ केलाई भन्छ?
अहिलेको कस्तो छ भने गार्जियनहरूको सोचाइ एकदम राम्रो राम्रो मार्क्स लिएर पास हुँदै गयो, मेरो छोराले मेरो छोरीले ड्रिङ्क गरेन, नराम्रो साथीले लिएर हिँडेन, फलो गरेन नराम्रो साथीलाई, धेरै पढ्यो, राम्रो मार्क्स लिएर पास भयो, त्यो सप्रेको मान्नुहुन्छ कि।
बाँकी सब बिग्रियो,
अझै पनि बुझ्नुहुन्छ। पहिला पहिला त झन् बुझ्दै बुझ्नुहुन्थेन, यो डान्सिङ यो सिङ्गिङ विदेश जाने भनेको नराम्रो हुन्थ्यो। अहिले फ्यामिलीहरूले बुझ्न थाल्नुभएछ, तर सबै अल टु अल फ्यामिलीले बुझ्नुहुन्न।
राम्रो कुरालाई चोर्नु राम्रो हो, लिनु राम्रो हो, त्यसलाई स्वार्थ भन्ने कि के भन्ने। तर उहाँ राम्रो हुँदै जाँदाखेरि मैले तल्लोबाट खुट्टा तान्ने, यो त्यस्तो उस्तो भन्न त मिल्दैन नि त।
खुट्टा के तान्न उहाँलाई?
त्यो त त्यो साथी नै भएन कि। जस्तो कि स्वार्थ भयो भने त्यहाँनिर साथी नै हुँदैन कि त्यो।
तपाईँ चाहिँ सेम टु हो।
मेरो त सेम टु you हो।
ए सुशीलाले जे भन्नुभयो तपाईँ त्यही कुरा सेम टु हो, तर कहिलेसम्म रहन्छ त्यो सेम टु you चाहिँ?
हो, यो लङ लास्टिङ नै हुन्छ नमर्दासम्म।
म रहिरहेँ, तपाईँ अब तपाईँ
म रहेँ ऊ रह्यो भने यो हाम्रो कन्टिन्यू जान्छ।
स्वार्थ भएन भने भन्नु न, जस्तो कि बिचमा दिदीलाई म प्रति स्वार्थ आयो भने त टुट्छ पक्कै नै, मलाई पनि दिदीप्रति स्वार्थ आयो भने छुट्ला भन्ने कुरा के, नभए त्यस्तो त हुँदैन।
छैन होला, रूपा म्याम स्वार्थी हुनुहुन्न?
त्यही भने मैले त्यही त भने त, किन म स्वार्थी जस्तो लाग्छ?
म छैन।
छैन।
जस्तो
क्या डेन्जर भनेको, म स्वार्थी जस्तो लाग्छ, त्यस्तो होइन।
हाम्रो साथीको मामलामा मात्रै होइन, म कसैसित पनि स्वार्थ राख्दिनँ, म आफै गर्नुपर्छ,
एउटा असल साथी हुनलाई स्वार्थीको कुरा बाहेक है, स्वार्थी नजोड्नु है, अब असल साथी हुनलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ के निर्वाह हुनुपर्दो रहेछ
बुझाइ, अन्डरस्ट्यान्डिङ एकदमै
तपाईँलाई? सेम टु you,
त्यही हो। एउटा फ्यामिलीमा पनि अन्डरस्ट्यान्डिङ भएन भने त्यो लङ लास्टिङ हुँदैन।
हो, त्यो त हो, हो अन्डरस्ट्यान्डिङ त हुनै पर्यो कि।
same to you. तपाईँ चाहिँ जे भन्नुहुन्छ सुशीलाले त्यो कुरा सेम टु you. टाइटलमा पनि यही राखौँ होला है भाइ,
यो सेम टु युले नै होला हाम्रो रिलेसन यति अगाडि बढिराखेको, बढ्छ पनि।
सुशीला रूपा सेम टु you होइन, टाइटल पनि त्यही राखौँ होला होइन। र इन्डस्ट्रीमा अब तपाईँहरूको प्रोजेक्टहरू के के छन्, कस्तो कस्तो दमदार दमदार निकाल्नु हुँदैछ कि कस्तो छ? तपाईँको अस्ति भर्खर टिकटकमा भेटिएको मान्छे आयो र तपाईँको आफ्नै युट्युब च्यानल छ होइन, रूपा पाठक युट्युब च्यानल छ र हाम्रो सुशीला म्यामको पनि
पाठक।
हजुर, बिष्ट, हजुर हजुर।
सुशीला बिष्ट युट्युब च्यानल छ है। तपाईँहरूको दुवैजनाको युट्युब च्यानलबाट भयङ्कर पैसा कमाउने इच्छा हो?
यस्तो हो, काम गर्दै जाने हो। जति मेहनत गरे पनि सङ्गीत यात्रा चाहिँ म छोड्दिनँ भनेको छु। जतिसुकै सङ्घर्ष गर्नु परे पनि म छोड्दिनँ सङ्गीत यात्रा। अनि सङ्गीत यात्रामा लागिरहँदा, काम गरिरहँदा अब युट्युबले कमायो, टिकटकले कमायो, फेसबुकले कमायो, त्यो अब त्यो कमाइन्छ भनेर लागेको होइन। आफूले दुःख गऱ्यो भने आयो भने आयो, एक्सेप्ट छ।
टिकटकमा तपाईँ धेरै लाइभ बस्नुहुन्छ है,
हजुर,
कति पैसा कमाउनु भयो तपाईँ?
नै नै त्यस्तो छैन,
बस्नुहुन्न?
म बस्छु, म पनि टाइम भएको बेला बस्छु।
बस्नुहुन्छ नि है।
तर यस्तो हो सर, त्यहाँ टिकटकमा बस्ने पनि कमाउनलाई भन्दा पनि हामीलाई रियाज हुन्छ कि, भोकलको रियाज हुन्छ नि त, नयाँ नयाँ गीतहरू सिक्न पाइन्छ होइन, एक दुईजना मान्छे बटुल्न पाइन्छ होइन, फलोवर्स बढ्नुहुन्छ। त्यही नै हो, त्यो पैसाका लागि दौडिनु भन्ने हुँदैन के सर।
हिट हुनलाई छ नि, गीतमा हिट हुनलाई, सङ्गीत सिङ्गर हिट हुनलाई चाहिँ तपाईँहरूले के प्रोसेस गर्नुभएको छ त्यस्तो जुन पब्लिकले चिनुन् क्या?
हजुर, यस्तो हो, अहिले ट्रेन्ड अनुसार चल्न सक्नु पर्दो रहेछ।
मान्छेले त सोचेको हुन्छ नि त, मेरो यति मिलियन गए हुन्थ्यो, उति मिलियन गए हुन्थ्यो भन्ने हुन्छ नि त।
मार्केटमा कस्तो खालको कस्तो,
के के छ तपाईँहरूको प्लान चाहिँ पब्लिक फिगरमा?
मेरो त अब मैले भने नि ट्रेन्ड अनुसार चल्नुपर्छ गीतहरू। जस्तो कि अब पुरानो लोकगीतै गाएर पनि हुँदैन होइन, जस्तो कि अहिलेको तपाईँको अहिलेको मासले कस्तो गीत सुन्नुहुन्छ होइन, कस्तो खालको मन पराउनुहुन्छ, त्यसरी नै चल्ने हो।
उहाँको टिकटककोमा भेटिएको मान्छेमा एउटा किसिमले हेर्ने हो भने चाहिँ शब्द एकदमै ग्रेट हो क्या, किनभने टिकटकमा आर्टिफिसियल फेस हुन्छ होइन, र नेचुरली भेट्दाखेरि चाहिँ मान्छे फरक हुन्छ। यो गीत बनाएर कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट नै छु। जे होस् टिकटकमा जे रियालिटी हो त्यही कुरा बाहिर गीतमा देखिएको छ। अब भ्युज धेरै गएन भन्ने कुरामा चाहिँ म नयाँ हो, अनि मैले त्यो केही बुस्टहरू केही पनि गरेको छैन च्यानललाई, अनि मेरो 1000 पनि पुगेको छैन सब्सक्राइब।
अर्ग्यानिक भनौँ न, अर्ग्यानिक।
अर्ग्यानिक औषधि नराखेको।
अब अरू त्यही क्वेसन सोधे सेम टु भन्नुहुन्थ्यो, त्यही भएर मैले चाहिँ टिकटकको कुरा सोधेको, त्यो कुरा त सेम टु भन्न पाएन नि त होइन।
हजुर हजुर,
अब काम सङ्गीतको कुरा भन्दा पनि तपाईँहरूलाई जीवनमा टेन्सन भयो भने पहिला तपाईँलाई सोधेँ, म तपाईँलाई सोधिनँ किनभने कपी पेस्ट भयो ज्यादा। तपाईँलाई सोद्धाखेरि एकदमै धेरै टेन्सन हुन्छ नि मान्छेलाई, त्यो टाइममा तपाईँ के गर्नुहुन्छ?
ऊ र म बाहिर घुम्न जान्छौँ, अनि उसलाई मैले साट्छु कुरा, मलाई यस्तो यस्तो भएछ आज टाउको दुखिरहेछ, सोच्दा सोच्दा उसले सल्युसन निकालिदिन्छ कि, सोच्ने होइन धेरै। मेरो त अरूभन्दा पनि यो लेफ्ट साइडको टाउको के एकदम म्याक्सिमम् दुख्ने कि, व्यवहार यताउता सम्झिँदा।
के कारणले?
अनि उसले, अनि म हस्पिटल पनि डक्टरलाई चेक गर्दाखेरि मलाई नसा सम्बन्धी पनि चेक गर्न भन्नुभएको थियो, अनि उसले भने कि धेरै सोचेर हजुरले नसोच्नु ठिक हुन्छ।
टेन्सन बढी हुँदाखेरि त्यस्तो हुन्छ उहाँलाई।
अनि म नसोच्दाखेरि दुख्दैन कि टाउको, भने जस्तो काम हुँदैन नि त बिजनेसको कुरामा। सङ्गीत त बरु एउटा गीत लेख्न भनेर म्युजिक एरेन्ज गर्न भनेर गायो भ्याइयो, त्यो चले पनि ठिक छ नचले पनि ठिकै छ, तर बिजनेस त भने जस्तो सोचे जस्तो हुँदैन नि त।
अहिले त सबै लस छ नि त।
अहिले त्यस्तै छ, मार्केटहरू राम्रो छैन।
नेपाल सरकारले के गर्दै राम्रो हुन्थ्यो होला जस्तो लागेको छ बिजनेसमा तपाईँलाई,
अहिले रोजगार नपाएकोहरूले रोजगार पाउन्,
बिजनेस गर्नेहरूलाई?
कल कारखानाहरू खुलोस्, पढ्दै नपढेको अशिक्षितले पनि रोजगार पाओस्, आँखा नदेख्नेले पनि पाओस् के। शारीरिक रूपमा सबै कुरा ठिक भएकोले मात्रै पाउने होइन, हर कोहीले पाउनु पर्यो,
जागिर चाहिँ जसले पनि।
ताकि विदेश भनेर धाउन नपरोस् कि मान्छेहरूलाई। विदेश धाएको पनि त खुसी हुनुहुन्न नि त, फ्यामिलीबाट टाढा भइयो भन्ने हुन्छ, एक छाक खाने बरु फ्यामिलीसँग बस्ने भन्ने पनि हुनुहुन्छ कि विदेश गएको। हामीले हेर्दाखेरि विदेश हुनुहुन्छ वाउ, एउटा कतै फोटो खिचेर हाले पनि वाउ, त्यो वाउ बाहिरको देखावटीले हुँदैन कि। म हाँसिरहेको छु, राम्रै कपडा लगाएको छु भने म एकदम हर कुराले म खुसी छु भन्न मिल्दैन कि, भित्र पीडा अर्कै हुन्छ।
के पीडा छ तपाईँलाई?
मेरो छैन,
तपाईँ भन्न खोजिरहने होइन, तर ननिकाल्ने के?
होइन, मैले सबै क्लियर नै गरिरहेको छु कुरा।
सकभर नदेखाएको राम्रो आफ्नो कुरा, मतलब आफ्नो जस्तो कि उहाँलाई गाह्रो भइरहेछ भने उहाँले धेरैजनालाई भन्नु होला, कोही कोहीले मनन गर्छ, नभए उहाँहरूले त्यो खिल्लीको पात्र जस्तो हुन्छ कि, त्यो कामै छैन जस्तो लाग्छ त्यो सेयर गर्नुपर्ने।
मेरो लाइफमा दुःख सेयर गर्ने सुख सेयर गर्ने ऊ नै हो, अरू म माइती घर कसैलाई पनि देखाउँदिनँ।
हामीले सेयर गर्दा चाहिँ के बिग्रिन्छ?
पर्सनल रूपमा सेयर गरौँला। कसैले दुःख पाएको छ, गाह्रो भएको छ, मैले एकचोटि हेल्प गरौँला, सधैँ त गर्दिनँ नि म। त्यसमा पनि एउटा पोजिटिभ खालकै मेरो स्वार्थ त लुकेको छ नि।
तपाईँको साथीहरू चाहिँ कस्ता कस्ता छन् जीवनमा उहाँ बाहेक?
मेरो साथी नै छैन, मेरो साथीहरू छैन। मैले भने नि म सर्टेन साथीहरू बनाएर हिँड्ने मान्छे होइन। मेरो पछिल्लो चरणमा त साथीहरू छैन, कोही छैन।
कोही पनि छैन।
भने त केही गाह्रो भयो,
कि रूपालाई चाहिँ फेरि अर्को बेस्ट फ्रेन्ड छ भन्यो भने ठस्स पर्ने हो कि भन्ने
होइन, त्यस्तो छँदै छैन।
छँदै छैन कि त भए त म सिधै भन्छु दिदीलाई किन।
किनभने उसले बिलिभ पनि अरूलाई गर्न सक्दैन, मैले पनि बिलिभ गर्दिनँ। यो रियालिटी हो। फेरि बिलिभ कसैलाई गर्न नसक्नु हाम्रो कमजोरी होइन।
फेरि यस्तो पनि हो, साथी बनाउनु
कमजोरी
बिलिभ गर्न नसकेको उसको र मेरो बाहिर कसैलाई कमजोरी हाम्रो होइन। बिलिभ गरेर मान्छे नै गलत निस्किन्छ नि त, बिलिभ गर्नै बेकार हो।
कमजोरी अर्कै। धेरै साथीसँग धोका खाइसक्नु भयो क्या तपाईँहरूले?
स्वार्थ बढी के, स्वार्थ बढी।
धेरै साथी होइन, दुई चारवटा बनाउँदाखेरि पनि दुःख सेयर गर्यो बाहिर लिक गरिदिने, अप्ठ्यारो पर्यो ल मानौँ मैले 1000 रुपियाँ छैन अहिले, मलाई 1000 रुपियाँ चाहियो भने 1000 पनि सहयोग हुँदैन, कुरा लिक हुन्छ, खाँदासम्म मात्रै साथी बन्छ। छन् मेरो साथीहरू छन् बुटोलमा, तर सबै कुरा तिनीहरूलाई नभनेर मैले यिनलाई भन्छु कि यिनीबाट बाहिर लिक पनि हुँदैन, उल्टै सपोर्ट पाइन्छ, रातिको जति बजे बोलाए पनि आउँछिन्। अब यो जस्तो मान्छे छोडेर मैले अर्को कहाँ खोज्न जाउँ?
त्यो मनलाई चाहिँ अलिकति कमलो बनाएर कसैलाई माया गर्नु
ओ त्यो होला बिस्तारै,
होइन,
त्यो होला बिस्तारै
छिटै बिहा गरेको भने राम्रो हुन्छ। छोराछोरी पनि एकैछिनमा ठुल्ठुलो हुन्छन् होइन, एकैछिनमा नभनौँ फेरि। अब बिहा गरेको अहिले त तपाईँको 30-35 पुगेपछि त अलिक बिहा पनि हुन्न नि त केटी मान्छेहरूको त स्पेसली त होइन। के सुझाव दिनुहुन्छ उहाँलाई?
मैले त के सुझाव दिन्छु र, म त बिहे नगर भन्छु, किनभने आजभोलिको देखेर सक्सेस नभएको देखेर, अनि अर्को त सङ्गीतको यात्रामा पनि फेरि थोरै ब्रेकअप होला, रोकिनु पर्ला सङ्गीतलाई, उसले कन्टिन्यू दिन नपाउला, किनभने ऊ सङ्गीतमा एकदम मरिहत्ते छ, उसलाई गाउनै पर्छ, गीत निकाल्नै पर्छ। अनि बिहे गरेपछि त कहाँ सोचे जस्तो हुँदैन नि त, फ्यामिली हेर्नु पऱ्यो, छोराछोरी हेर्नु पऱ्यो,
सोचे जे जिन्दगी रहेनछ
रहेनछ।
रहेनछ हो,
भन्ने गीत छ नि होइन, सेम हो।
हुँदैन।
यो कसले गाएको गीत हो?
मधु छेत्री र खेमसिङ चोइ दाइले हो, एकदमै राम्रो हो नि।
हो उहाँले, तर यो गीत राम्रो छ होइन। तपाईँहरूको पनि यस्तै गीत छिटै सुन्न पाऊँ र हामी कार्यक्रमको अलिक नजिक नजिक आएका छौँ होइन। तपाईँहरूलाई केही सर्ट क्वेसन गर्दाखेरि तपाईँलाई नेपालको सबैभन्दा मनपर्ने होइन ठाउँ कुन हो?
पोखरा,
के मनपर्छ तपाईँलाई पोखराको?
त्यहाँ मेरो साथी पनि छ, अनि त्यही भएर पनि होला, फेवाताल हरेक कुरा राम्रो छ त्यहाँ।
झुक्किएर फेरि साथी छ नभन्नु है फेरि,
अनि केटीलाई पनि त छ युज हुन्छ,
हो, तर छ र छिमा चाहिँ फरक पर्छ नि त होइन।
तर धेरै प्रायः त छ नै वर्ड युज गर्नुहुन्छ। मैले चाहिँ बुटोलतिरको भएर होला छी भन्ने आयो।
तपाईँ
म पनि त्यो कपी पेस्ट गरे होइन। पोखराको मलाई सबभन्दा मनपर्ने के हो भने त्यहाँको नेचर अनि त्यहाँको एकदमै त्यो के भन्छ सरसफाइ कि एकदमै
नेचर
हो।
सफा लाग्छ कि मलाई त्यो ठाउँ। म बेला बेला पनि जान्छु होइन कहिलेकाहीँ, एकदमै मलाई एकदमै सफा लाग्छ कि त्यहाँको ठाउँ, त्यही भएर पनि मन पराउँछु।
दुवैजनालाई एउटै क्वेसन गर्दाखेरि तपाईँको जीवनमा होइन अबको यात्राहरू चाहिँ कुन चाहिँ वेमा जान्छ?
सङ्गीत।
तपाईँको सङ्गीतै हो।
मेरो पनि सङ्गीत नै हो।
दुवैजना यति राम्रो हुनुहुन्छ र अझै राम्रो राम्रो गीतहरू गाउनुहोस् होइन, यति भन्न चाहन्छु।
Thank you.
र तपाईँहरूको फ्यान र आफन्तहरूलाई हाम्रो पोडकास्टबाट के भन्न चाहनुहुन्छ? दुवैजनाले एकैचोटि बोले पनि भयो, कपी पेस्ट चाहिँ नगरिकन भन्नु त।
भन्नु दिदीले भन्नु।
पहिला को भन्नुहुन्छ?
नमस्ते सम्पूर्णमा, जति पनि हामीलाई हेरेर बसिराख्नु भएको छ, धन्यवाद अधिरा पोडकास्टलाई, सरलाई, अनि यता हाम्रो क्यामेराम्यान भाइ, अनि हजुर, अनि धन्यवाद भन्दै हाम्रा जति पनि कुरा हजुरहरूले सुन्नुभयो पोजिटिभ तरिकाले हेर्नुहोला, नेगेटिभ केही पनि बोलेका जस्तो लाग्दैन, त्यही पनि केही बोल्दाखेरि मिस्टेक भयो भने माफ गरिदिनु होला।
रोमन राई।
र हामी दुवैजनाको युट्युब च्यानल छ, हामी सङ्गीत क्षेत्रमा नयाँ नै हौँ, अनि मेरो रूपा पाठक छ युट्युब च्यानल, माया गरिदिनु होला। अस्ति भर्खर गीत निकालेको छु, टिकटकमा भेटेको मान्छे भनेर, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि गीत निकाल्ने छु, यस्तै मायाको खाँचो छ। हजुरलाई पनि धन्यवाद
धन्यवाद। माया कसको? मेरो माया कि उता पब्लिकको माया?
सबैको।
त्यही हो। ओके, तपाईँको
नमस्ते। त्यही हो, हामी म्युजिक फिल्डमा छौँ, सबैजनाले माया गरिदिनु होला। हामी आफ्नो सङ्घर्ष गरिरहेछौँ। तपाईँहरूको माया बिना हामीले गीत निकाल्नु ननिकाल्नु केही पनि औचित्य रहँदैन। हामी आफ्नो साइडबाट दुःख गरिरहेछौँ, तपाईँहरूले दिने माया दिनुहोला। त्यही नै हो, सबैजनालाई thank you. अनि स्पेसली हाम्रो के अरे अदिरा पडकास्ट अनि पृथ्वी सरलाई एकदमै thank you, हामीलाई यहाँसम्म बोलाइदिनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि thank you.
पृथ्वी।
अनि हाम्रो दर्शकहरूलाई धेरै माया, thank you.
र तपाईँहरूलाई पनि दुवैजनालाई एकदमै thank you so much आइदिनु भयो। रूपा म्याम, धेरै जसो कपी पेस्ट भन्दा पनि आफ्नो व्यक्तिगत धारणा राख्ने बानी बसाल्नुहोस् होइन। र यति भन्दै हजुरहरूसँग पनि बिदा चाहेँ। नमस्ते, thank you.
हस्, thank you, धन्यवाद।